दर्शकवृन्द, यतिखेर चाहिँ हामी श्रमदान गर्न यो जुन माछापुच्छ्रे एरिया मा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ त, यहाँ चाहिँ तार जाली लाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। श्रमदान चलिरहेको छ, पानी पर्दै गर्छ, श्रमदान चल्दै गर्छ। यहाँ चाहिँ यसरी धमाधम काम भइ नै रहेको छ। तपाईँहरूलाई जानकारी गराउँ, तल मेयर साहबहरू हुनुहुन्छ। जुन यो भूमिलाई चाहिँ, यो स्थानलाई चाहिँ माछापुच्छ्रे भनिएको थियो। यो माछा चाहिँ बाढीले लगिसक्यो, अलिकति समस्या छ। यो खोला अलिक बढेर आउँदो रहेछ काम, तर पनि यो अब चाहिँ यसरी तार जाली लगाइसकेपछि यहाँ सुरक्षित हुनेछ पक्कै पनि, यता बाढी पस्दैन।
यो पाइप त उठाउनु पर्ने रहेछ।
यसै क्रममा हाम्रो मामा दत्त लिम्बू पनि यो श्रमदान स्थलमा आइपुगिसक्नु भएको छ। मामा सेवारो हजुर, यत्रो झरी पानी परिरहेछ, तपाईँहरूलाई असर गरेको छैन यो पानीले?
के गर्नु, के गर्नु, पानीले अब असर गरेर के अरे पानीसँग घामसँग असर पर्यो भनेर हिँड्यो भने त विकास नहोला नि।
आज कति बजे आउनुभयो मामा यो माछापुच्छ्रे एरियामा श्रमदान गर्नु तपाईँहरू?
म चाहिँ अलि ढिलो आएँ, किन मेरो कामै अर्को छ।
हजुर,
अब सबैभन्दा बन्दोबस्त यताउति मिलाउने, साह्रो ठुलो पानी परेर आज जनसङ्ख्या नआएको हो, नभए गाडीहरू क्यान्सल भयो, बसहरू क्यान्सल भयो। लगभग 7:30 8 बजी मात्रै आइपुगेँ यहाँ। 7:30
यो निरन्तर श्रमदान गर्नुभएको लगभग अब कति भयो ठ्याक्कै याद छ मामाहरूलाई?
27-28 महिनामा।
28 महिना भइसक्यो है। यति धेरै श्रमदान गर्नुभयो, श्रमदान गर्दाखेरि के के काम गर्नुभयो? श्रमदानका काम तपाईँले अरू त यो झरी पानी बाढी केही नभनी काम गर्दै हुनुहुन्छ।
के के काम भन्नु, अब यत्रो पाइप भित्तामा टसाइयो, ट्याङ्कीहरू त्यत्रो बनाइयो, अनि अब त्यत्रो खोला नाला छेकछुन गरियो, त्यस्तै त।
हजुर,
अब अनि अहिले त अब वार्ड वार्डतिर पनि यसो केही गर्नुपर्छ होला भनेर वार्डतिर पनि मेयर साहब पस्दै हुनुहुन्छ। अनि ठिकै छ, श्रमदानको यस्तै हो, अब गरिँदैछ,
श्रमदान चलिरहेको छ।
श्रमदान चलिरहेछ।
अब यो के हो तपाईँहरूको अभियान चाहिँ विशेष गरी श्रमदानै हो मामा, के बुझौँ हामीले?
अब यो श्रमदानै त हो नि, अब के गर्ने, अब देशमा आर्थिक त्यही हुँदैन, तपाईँको कर्मचारीलाई खर्चै पुग्दैन, अनि अब विकासको लागि त अब आफै हामी गर्नु पऱ्यो नि त।
यो श्रमदानदेखि गर्नुहुन्छ, फेरि यसरी बगाएर लान्छ कहिलेकाहीँ होइन? अस्ति पनि त्यस्तै भयो, निकै विरोध पनि आयो नि तपाईँहरूलाई त मामा।
त्यो आउँदै गर्छ विरोध। अब पहिले त्यत्रो श्रमदान नगर्दा पनि त पहिले पहिले खोला आएर सबै उठाएर लगेको त यो ठाउँ होइन।
हो है।
त्यति बेला उनीहरूले त्यति बेला पनि विरोध गर्नु पर्थ्यो नि, खोइ त गर्दैनन्। अब हामीले काम गरेको देखेपछि विरोध गर्छन्, त्यही त के हो, विरोध त हुनैपर्छ।
आजको श्रमदानमा तपाईँहरू के कतिजना उपस्थित हुनुहुन्छ?
यहाँ धेर छैन, त्यसै अब 100-150 त्यो होला। अब कति चाहिँ तपाईँको पानीले तलैबाट फर्क्यो, खर्क्यो, कोही सकेन, कति कति बाटोमा आउँदैछन्, गर्दैछ, अब हुँदैछ, तलबाट आउँदैछन् कति।
ए, यहाँ माथि आइपुग्न सक्नु भएन उहाँहरू, आउन बाँकी। जस्तै अब यो तपाईँहरूले चाहिँ यो एउटा श्रमदान अभियानको सुरुवात गर्नु भएको छ, अब बिस्तारै देशैभरि सुरुवात हुने हो कि के छ मामा?
अब यसो हामी नेपालीहरू मान्छे बन्नु छ, देश बनाउनु छ, देशमा विकास गर्नु छ भने यसरी माटोहरू चाहिँ छुनै पर्छ क्या। ढुङ्गा माटो नछुई त देश विकास त हुँदैन जस्तो लाग्यो मलाई पनि। किनभने म यो आजभन्दा 32 वर्ष अगाडिदेखि नै सोचेको थिएँ कि कुन चाहिँ पार्टीले आएर चाहिँ यो यस्तो खालको विकासको लहर ल्याउँछ भनेर पर्खे, काङ्ग्रेसलाई पर्खे भएन, एमालेलाई पर्खे भएन, ला अब त माओवादीले त 10 वर्ष जनयुद्ध गरेर युद्ध गरेर अब ल्यायो है, अब चाहिँ माओवादीले चाहिँ जनक्रान्ति भनेर आयो ला त जनक्रान्तिले गर्लायो भनेको त यत्रो भनेर त इन्डिया क्रान्ति पो भइरहेको, अमेरिका क्रान्ति भइरहेको, बाबुराम भट्टराईले एमसिसी पो पास गरेको, यस्तोहरू। अब अनि त्यहाँदेखि त अनि भरे लास्टमा चाहिँ अब स्वतन्त्र आएर काम गरेको, त्यो पनि के अरे ढुङ्गे के अरे मेयर अनि जङ्गली मेयर भन्न थाल्यो।
भरे अन्त्यमा हर्क साम्पाङ आउनु पर्यो स्वतन्त्र होइन?
अब के भन्ने, अब काम गर्नेलाई जस त दिँदैनन् होइन, जस दिँदैनन्, किनभने उनीहरूलाई यो देशको माया, उनीहरूलाई यो देशको माया, यो देशको म व्यक्ति हुँ, हामी सब एक हो, हामीले गर्दाखेरि स्याबास भन्ने चाहिँ गर्नु चाहँदैन क्या।
दस दिँदैन है।
यो के रहेछ भन्दाखेरि अघि हामीलाई संसारमा सबैभन्दा पहिले मैले अनुसन्धान गरेको संस्कृति अगाडि रहेछ।
हो।
अनि यो संस्कृतिबाट चाहिँ उनीहरूले जस्तै अब गोराहरूले, अरू अरू मुसलमानहरूले संस्कृतिबाट नै मुसलमानबाट तपाईँको हिन्दूबाट मुसलमानमा गयो, मुसलमानबाट अनि तपाईँको क्रिस्चियनतिर गयो। किनभने अहिलेको त्यो भगवान् भनौँ, त्यो पहिलेको के अरे इतिहास भनौँ, पहिलेको बाइबलहरू भनौँ, सबभन्दा जेठो चाहिँ संस्कृति रहेछ क्या, चर्चित संस्कृति।
हजुर हजुर।
त्यो चर्चित संस्कृति चाहिँ उनीहरूले अलिकति भ्याउ पाएपछि पछि त्यसैलाई नै कुल्चिन अरू अरू धर्महरू चाहिँ कुल्चिन आएर चाहिँ यो नेपाल जस्तो कुना देशमा अहिले लगभग तपाईँको यो 2046 साल, 2046 साल होइन देखि यता चाहिँ कुरो भयो कि अब यहाँ चाहिँ भडभैलो गर्नुपर्छ, किनभने यहाँको नेपालको जनजातिहरू, नेपालको जनतालाई चाहिँ हामी आँखा छोप्नुपर्छ है, नभए यिनीहरू बाठो भयो भने भोलि समस्या आउँछ भनेर हामीलाई आँखा छोपेर हिँड्दाखेरि अचानक हाम्रो मेयर साहब चाहिँ 2079 सालको स्थानीय चुनावमा मेयर जितेपछि त्यो आँखालाई चाहिँ भङ्ग गरेर अहिले चाहिँ यो जनक्रान्ति भन्छ यसलाई, जनताले क्रान्ति नगरी माटो नछुई के अरे तपाईँको ढुङ्गा नछुई देश बन्दैन भन्ने उहाँले चाहिँ एउटा विश्लेषण गरेर आएर उहाँ पनि विदेश जानुभयो। अनि आएपछि उहाँले जुन उहाँको त्यो जुन स्ट्याटस भनौँ कि उहाँले लेखेकोहरू, उहाँले त्यो जुन गरेको मैले पनि अध्ययन गर्दाखेरि यो चाहिँ मलाई एकदम मन परेर अब मेयर साहबसँग चाहिँ लगातार हिँड्नुपर्छ भन्ने हिसाबले म हिँडेको हो। अब मेयर साहबले कस्तो किसिमले हेर्छ त्यो उसको ठाउँमा छ, तर हामी चाहिँ उहाँलाई सपोर्ट गर्ने हो होइन, खबरदारी पनि गर्ने हो, सपोर्ट पनि गर्ने हो।
हजुर।
अनि उहाँलाई के पनि हो भन्नु के हो भन्दाखेरि चाहिँ उहाँ एक्लैले गर्दैन, हामी सबैले सपोर्टिङ, हामी सबैले उहाँलाई चाहिँ खबरदारी गर्दै यो के अरे विकासको लागि अगाडि हिँड्ने हो।
हो।
अब यो प्रकोप भनेको त्यही हो। अब जस्तै मानिलियो यो अहिले भत्किएको छ नि, यो यतापट्टि भत्किएको छ नि, यो भत्किने थिएन पहिले नै उनीहरूले गरेको भए, तर उनीहरूले गरेन। अनि अहिले त यता भत्किएको, अब ए यस्तो र उस्तो यता र उति भनेर त्यो बहाना बनाउनु त जसले पनि जान्दछ नि, सकिँदैन नि, सकिँदैन नि।
प्रकृतिलाई कसैले रोक्न सकिँदैन होइन मामा? जस्तै मामा तपाईँले अघि भन्नुभयो ढुङ्गे मेयर जङ्गलले मेयर भन्छ भनेर होइन, मेयर हर्क साम्पाङज्यूलाई तपाईँहरू यति धेरै 28 महिना श्रमदान गर्नुभयो होइन, कहिलेकाहीँ मन मरेर आउँदैन?
हजुर।
मेरो त छोरा ब्रिटिस रहेछ, डक्टर छ, मलाई सम्पत्ति हिनफ छ होइन, म आफू पनि भोकु हो, म चाहिँ के को लागि गरिरहेको छु यति धेरै भनाइ खाइ खाइ होइन, अरूले ढुङ के अरे खोला डाइरेक्टर के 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 भन्छन् नि मामा, त्यतिखेर मन मरेर आउँदैन कहिलेकाहीँ?
त्यो मन मर्नु भनेको त्यो चाहिँ नेपाली होइन, मन मर्ने मान्छे नेपाली हुँदैन, बहादुर हुँदैन।
हो।
बहादुरको छोरा नेपाली हिमाल सगरमाथाको उच्च व्यक्ति छोरा हो नि त। हामी त पक्का यो माटोमा बाउ छ, यही माटोमा बाजे छ, यही माटोमा बोजू छ, यही माटोमा हाम्रो संस्कार छ, यही बाटोमा हामीलाई चिन्ने हरेक बोट बिरुवा छ, उनीहरूसँग लडेर खाएर बस्ने हो नि त, होइन र? हामीलाई त नाङ्गो भएर हिँड्ने, अर्काको के अरे तरिकाले हिँड्नु भनेर जन्माएको होइन नि। हाम्रो आफ्नो लोक संस्कृति छ। अहिले पो अब तपाईँको यो लोक संस्कृति पनि मासिँदै गयो। अहिलेको हाम्रो छोराछोरीले उता विदेशीपन बोल्न थाल्यो, पापा ड्याडी अङ्कल is aunty भन्न सुरु गर्यो। र अब हामी त्यतातिर होइन नि त, हामी त हाम्रो संस्कार छ, हाम्रो धर्म छ। अब जस्तै एउटा फिलिपिन देश तपाईँको संस्कार खोजिरहेको छ, संस्कार छैन भने आफू लोप हुन्छ क्या, who are you भन्दाखेरि व्यर्थ हुन्छ क्या, भाषा हुन्छ। अनि हाम्रो त साँच्चै भनौँ भने सायद संस्कृति भाषा भन्दा पनि पुरानो भाषा जस्तो लाग्छ मलाई। हाम्रो यो धेरै अध्ययन गर्दाखेरि यो संस्कृति भाषा पछि आएको हो। अझै हाम्रो यो लिम्बूहरूको भाषा हाम्रो के अरे अगाडि नै जस्तो छ। तर के भयो, यो चाहिँ दबिएर बस्यो। अब दबाउनु हुँदैन, अब अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि आफ्नो देशलाई घृणा गर्नु हुँदैन। कसैले के भन्यो भने के स्याबास स्याबास भन्यो काम गर्नु थाल्ने हो, काम गर्नु छोड्नु हुँदैन।
जसले जे भनोस् आफ्नो अडानमा काम गरे, झन् एनर्जी पावर बढेर आउँछ है मामा काम गर्ने।
ए त्यो अनि त्यो भन्ने मान्छे के हो भने त त्यो शिक्षित मान्छे होइन क्या। शिक्षित मान्छेले कहिले त्यस्तो बोल्दैन।
हजुर
एक अनि देशको माया हुनेले कहिले त्यस्तो गर्दैन। त्यो व्यक्ति त जङ्गली व्यक्ति हो क्या, त्यस्तो भन्ने मान्छेहरू।
है।
अशिक्षितले मात्रै यस्तो शब्द उठाउँछ क्या।
अब यो मेयर साहब चाँडै युके जाँदै हुनुहुन्छ, लगभग दसैँ सकिने बित्तिकै होइन मामा?
हजुर हजुर
त्यतिखेर लगभग उहाँको 2 हप्ता जस्तो बसाइ होला युकेतिर, लन्डनतिर।
हजुर,
त्यतिखेर के छ, श्रमदान चल्छ चल्दैन मामा?
7-8। अब हेरौँ त्यहाँ के समस्या छ, त्यो अनुसार आह्वान गर्नुपर्छ। उहाँ नहुँदाखेरि चाहिँ नगर्ने भन्ने कुरा आउँदैन होइन, उहाँ नहुँदा पनि हामी यसो हेरेर गर्नुपर्छ।
यसो लिडरसिपको भूमिका होइन निभाउनु पर्यो होला।
तर अब अर्को कुरो चाहिँ के भने अब यति गर्दा गर्दा थाकेको हुन्छ नि मान्छेलाई, अलिकति मनोरञ्जनिक तरिकाले छुट्टी पनि चाहिन्छ नि त केही मात्रामा होइन, आराम पनि त चाहिन्छ।
हो हो
सधैँभरि काम गरेर त थाकिन्छ, अनि त्यसले गर्दाखेरि आराम पनि लिनुपर्छ, लिनुपर्छ, रेस्ट पनि चाहिन्छ।
लिनुपर्छ कहिलेकाहीँ रेस्ट हो मान्छेको शरीर, अन्न पानीको शरीर होइन।
शरीर हो नि, शरीर हो नि। अनि त्यसले गर्दाखेरि चाहिँ यो श्रमदानलाई सालन चाहिँ गरिरहने हो, तर अब रेस्ट पनि गर्नुपर्छ अलिकति।
केही समयलाई स्थगित गर्न सकियो एक हप्ताको लागि।
सकिन्छ सकिन्छ, एक हप्ता
हुन्छ, धन्यवाद मामा जानकारी गराइदिनु।
ल हजुर।